नमस्ते, नमस्कार, गुड मर्निङ सबै नेपाली दाजुभाइहरूमा। आज बिहानै बिहान मर्निङ वाक गर्न निस्किरहेको छु। अनि मर्निङ वाक क्रममा मलाई एउटा भिडियो बनाउन मन लाग्यो हजुरहरूको लागि कि मोरिससमा पार्ट टाइम काम मिल्छ या मिल्दैन। यहाँ हेर्नुहोस्, कुकुरहरू सबैको घरको अगाडि अगाडि भोकिरहेछन्, केही डिस्टर्ब गरिरहेछ। तर जे पनि होस्, हजुरको लागि म भिडियो बनाइरहेको छु। पार्ट टाइम यहाँ धेरै छन्, लगभग लगभग 90% मोरिससको घरमा तपाईँलाई काम भेट्छ। तर तिनीहरूले हजुरलाई ट्रस्ट गर्नु पर्यो। यदि ट्रस्ट गरिरहेछ भने तपाईँले उहाँको घरमा जे काम हुन्छ, जस्तो गार्डनिङको या कुनै मेटेरियल ओसार पसार गर्नुको लागि या सरसफाइको लागि जस्ता धेरै कामहरू या उनीहरूलाई कुनै हेल्प चाहियो भने हजुरहरूलाई भन्छन्। र पार्ट टाइमसम्ममा सबै खाले काम हुन्छ। यो जरुरी छैन कि खालि भिआइपी काम जस्ता हुनु पर्यो या गार्डनिङै जस्तो हुनु पर्यो। उनीहरूलाई जस्तो सहयोग चाहियो त्यो अनुसारको काम हजुरहरूलाई भन्छ र गर्न भन्छन्। हेर्नुहोस्, त्यहाँ मेट्रो जाने छेउमा कति राम्ररी बाटो बनाइदिएछ, उताबाट पनि र यताबाट पनि र यहाँ पनि। यो हो मोरिसस र कति शान्त वातावरण छ, हेर्नुहोस् त। मेरो टपिक थियो पार्ट टाइमको लागि है। त पार्ट टाइम तपाईँलाई विभिन्न खाले कामहरू मिल्छन् यहाँ। जस्तो कुनै मान्छेलाई प्लम्बरमा अलिकता अनुभव छ, कुकिङमा अनुभव छ, त्यस्ता मान्छेहरूलाई पनि यहाँ पार्ट टाइम सजिलै मिल्छन्। अब उनीहरूले कुनै होटलमा गएर कुकको मान्छेले गएर रिक्वेस्ट गर्यो भने सायद 2 घन्टा या 3 घन्टा या 4 घन्टा हजुरहरूलाई जस्तो टाइम मिल्छ त्यो अनुसारको तपाईँहरूले मजाले काम गर्न सक्नुहुन्छ। कसै कसैले प्लम्बरको पनि काम गर्छ। प्लम्बरको काम त्यो यहाँ प्लम्बर मान्छेहरूले सायद हजुरहरूलाई राख्दैनन् होला, किनभने मोरिससको प्लम्बरहरूले सटरडे र सन्डे काम गर्दैनन्। हजुरहरूलाई मोरिससमा सटरडेको हाफ ड्युटी र सन्डेको फुल भन्नाले छुट्टी हुन्छन्। अनि छुट्टीको दिनमा हजुरहरूले कुनै प्लम्बर भेटाउनुहुन्न। अनि किनभने उहाँहरूसँग तपाईँ काम गर्न सक्नुहुन्न भने तपाईँ के गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् आफै र 2 घन्टा 3 घन्टा र सन्डेको भर दिन प्लम्बरको काम गर्न सक्नुहुन्छ। यो आफ्नो पार्ट टाइम होइन, यो हजुरको बिजनेस हो र यहाँ गर्न सक्नुहुन्छ। यहाँ मोरिससमा कुनै रोकटोक छैन। कम्पनी सकियो, कम्पनीको ड्युटी बाहेक हजुरहरूले आफ्नो काम सजिलै गर्न सक्नुहुन्छ। यहाँ मोरिससमा काम धेरै छन्, किनभने यहाँका मान्छेहरू धेरै व्यस्त हुन्छन्। बिहानदेखि बेलुकासम्म व्यस्त भएको कारणले उनीहरू के गर्छन् भने आफ्नो घरको हेल्पको लागि केही मान्छेहरू खोजिरहन्छन्। यदि हजुरहरू उहाँसँग कन्ट्याक्टमा हुनुहुन्छ या ट्रस्टेड हुनुहुन्छ भने तपाईँ सजिलै काम गर्न सक्नुहुनेछ। अब रह्यो कुरा पैसा। अब पैसा धेरै ठुलो कुरा होइन। पार्ट टाइम गरिराख्नु भएको छ, कसैको घरमा गएर काम गरिराख्नु भएको छ भने जे दिन्छ त्यही लिनुहोस्। म यो भन्दिनँ कि 200 रुपियाँ पर आवर्स, 300 रुपियाँ पर आवर्स होइन, जे खुसी दिन्छ त्यो रोक्नुहोस्। पकेट मनी त्यही ठुलो कुरा हो। यहाँ पकेट मैले सुनेअनुसार र पाएअनुसार पर आवर्स 100देखि लिएर 200, 300सम्म मान्छेहरूले पर आवर्सको पाइरहेछन्। या कुनै कुनै काममा एकैचोटि काम गराएर 700, 800, 900, 1000सम्म दिइरहेछन् कुनै कुनै कामहरूमा मान्छेहरूले। त्यही भएर यहाँ पैसा कुनै ठुलो कुरा होइन, पार्ट टाइम काम मिल्नु धेरै ठुलो कुरा हो। आज घुम्दा घुम्दा मैले धेरै अगाडिसम्म आइसकेँ, धेरै अगाडिसम्म। हेर्नुहोस् त, कहाँबाट आएको थिएँ, उता त्यो पारिबाट अनि घुम्दा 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 यहाँको अर्को स्टेसनसम्म आइपुगेँ म। भन्नाले मेट्रो स्टेसन एउटा स्टेसनबाट अर्को स्टेसनसम्म खुट्टै खुट्टै। के छैन, यो मर्निङ वाक भनेको खुट्टै खुट्टैले हिँड्ने हो। मैले हजुरहरूलाई एउटा पार्ट टाइम सम्बन्धी भनिरहेको थिएँ। पार्ट टाइममा हजुरहरूले ठाउँ भन्नाले यहाँ मोरिससमा धेरैजनाको घरमा कार रहन्छन्। कार वास पनि हजुरहरूले गर्न मौका मिल्छ होला। मिल्छ कि मिल्दै गर्छन्। यदि हजुरहरूले पार्ट टाइम कसैको घरमा गरिराख्नु भएको छ भने उहाँले कार वास पनि गर्न भन्छन्, किनभने यहाँ हरेक मान्छे पछि एउटा कार हुन्छन्। त्यही भएर कार भेट्दै गर्छन् अनि कार वास पनि गर्न सक्नुहुन्छ। एउटा कुरा अरू, यदि फर्स्ट टाइम हजुरहरूको लिङ्क राम्रो बस्यो भने हजुरहरूले कन्टिन्यू उहाँकै घरमा डेलीको 1 घन्टा 2 घन्टा काम रहँदै गर्छन्। त्यही भएर हजुरहरूले ढुक्क हुनुहोस्। र यो देशमा हाम्रै नेपाल जस्तै कतिजना दाजुभाइले भनिराख्नु भएको छ कि यहाँ धेरै गर्मी हुन्छ। गर्मी हजुरहरूले घामै बस्नुहुन्छ भने त गर्मी त लाग्दै गर्छ, तर टेम्परेचरको हिसाबले भन्यो भने नेपालदेखि राम्रो छ। यहाँको टेम्परेचर न बढी छ न कम छ। यहाँ चिसो महिना होस् या गर्मी महिनामा होस्, हजुरहरूले एउटा टी सर्ट लगाएर घुम्न सक्नुहुन्छ या एउटा भेस्ट या एउटा सर्ट पातलो। त्योभन्दा मोटो सायद चिसो महिनामा पनि कसैले लगाएको छैन। यदि कसैले लगाएको छ भने त्यो बुझ्नुहोस् कि पर्सनालिटीको लागि होस् या केही, तर त्यस्तो खासै चिसो हुँदैन। एउटा टी सर्ट लगाएर घुम्न यहाँ सक्नुहुन्छ। यहाँ म बिहानै बिहान घुम्दा घुम्दै वाकुवा बजारमा आइपुगेको छु। यहाँ अगाडि जहाँ विभिन्न किसिमका साग सब्जी गेडागुडीहरू पाउँछन्। म अर्को दिन हजुरहरूलाई उता लिएर जान्छु होला। आज खास धेरै टाढासम्म हामीलाई विचार थिएनन्, किनभने सागसब्जी लिएरुमा छँदैछ, त्यही भएर अब यहाँबाट हामीहरू घुम्छु। यो भनेको वाकुवाको रेलवे स्टेसन र बस स्ट्यान्ड दुइटै। हस् त, आजको भिडियो म यतै बन्द गर्न गइरहेको छु। हजुरहरूले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद सहित, अनि मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी अन गरेर राख्नु होला, मेरो कुनै पनि भिडियो आउने बित्तिकै हजुरसँग नोटिफिकेसन चाँडै जाओस् भनेर। धन्यवाद।